सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी फन्डेड नेक्स्टको रिभ्यू गर्न गइरहेको छौँ। फन्डेड नेक्स्ट भनेको अहिलेको सिनेरीमा, अहिलेको जुन टाइममा एकदमै फेमस प्लेटफर्म हो। जस अहिले मैले टप 5 भन्ने हो भने टप 5मा फन्डेड नेक्स्ट पनि पर्छ। तर मैले अहिलेसम्म फन्डेड नेक्स्टको च्यालेन्ज चाहिँ किन किनेको छुइनँ, किनकि यहाँनिर एउटा रुल्स छ जुन रुल्सले चाहिँ मलाई सप्रेस गर्छ एज अ ट्रेडर। त्यो रुल्स के हो पनि भन्छु र ओभरअलमा हामी यसको रिभ्यू गर्नेछौँ। यसमा 15% प्रोफिट पनि दिन्छ भनेको छ च्यालेन्ज एकाउन्टबाट। अब त्यो कतिसम्म ट्रुथ हो, त्यो पाउनको लागि कति प्रोफिट गर्नुपर्ने हुन्छ, के के लिमिटेसन राखेको छ, के के टार्गेट राखेको छ, त्यो हामीले बुझ्नुपर्छ। 15% प्रोफिट दिन्छ हाम्रो च्यालेन्ज एकाउन्टबाट। अब कुन एकाउन्टमा दिन्छ, धेरैवटा टाइप्स छ, अनि जति निकाल्दा पनि दिन्छ कि केही एउटा सर्टेन प्रोफिट हामीले मिट गर्नुपर्छ कि, त्यो कुरोहरू हामीले हेर्नुपर्छ है। त्यो चाहिँ हिडन रुल्समा छ। अब सरासर हामीले हेर्ने हो भने ओभरअलमा वेबसाइट यस्तो छ होइन। अब वेबसाइटमा अब यस्ता कुरा जेसुकै लेखे पनि त हामीले बाहिर बाहिर कहिले पनि हेर्नु हुँदैन। मैले अगाडिको भिडियोमा भनिहालेँ, एफएक्यूमा गएर ओभरअलमा डिटेलली हेर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर अब हेर्दाखेरि चाहिँ जम्मा जम्मी तिनवटा टाइप्स छ यसको, स्टेप 2, स्टेप 1 र स्टेलर लाइट भन्ने छ। स्टेलर लाइटमा चाहिँ त्यो तपाईँको जुन यो 15% सेयर भन्छ नि, यो प्रोफिट सेयर, त्यो छैन यहाँनिर। र यहाँनिर हेर्ने हो भने 50K को 299, यहाँ 50K को 2229 छ। स्टेलर 2 को 15% प्रोफिट दिन्छ अरे होइन। ओभरअलमा सबैको जस यहाँ चाहिँ सबै एकाउन्टको एकैचोटि प्राइजेसहरू देखाएको छ, एउटै फ्रेममा सजिलो हुन्छ यसरी हेर्नलाई होइन। जस्तै सबसे लोएस्ट 6000 छ, त्यसपछि हाइएस्टमा 200K सम्म छ। 200K को 999 भनेपछि 1000 USD something. र हामीले नेपालमा हेर्ने हो भने यो 6000देखि 50,000सम्म म्याक्सिममले किन्ने हुन्छन्। त्यही भएर हेर्ने हो भने ओभरअल प्राइस ठिकै छ। प्रोफिट सेयर त दिन्छु भनेको छ 15% होइन च्यालेन्ज फेजको। तर हामीले यहाँनिर आइमा क्लिक गर्यो भने के भन्छ भने यहाँनिर trader must meet a 10% growth target by the end of the trading cycle in their Funded Next account भनेको छ। तपाईँले 15%को प्रोफिट सेयर पाउनका लागि चाहिँ तपाईँको जुन पहिलो पे आउट छ त्यो पे आउट चाहिँ 10%को हुनु पर्यो, अनि मात्र तपाईँले पाउनुहुन्छ है त। त्यसपछि प्रोफिट टार्गेट 8%, त्यसपछि फेज 2मा 5%, म्याक्सिमम् ओभरअल लस कति 10%। यो भनेको हाम्रो total amount of your balance can decrease from the initial balance भनेको छैन। इनिसियल ब्यालेन्समा चाहिँ यानि कि कुनै पनि ट्रेडिङ डराउनु छैन। तपाईँको 50,000बाटै तपाईँको 60K यानि तपाईँको इनिसियल स्टार्टिङ ब्यालेन्सबाटै चाहिँ ओभरअल ड्रडाउन क्यालकुलेट हुन्छ है त। त्यसपछि म्याक्सिमम् डेली, अब म्याक्सिमम् डेली पनि हामीले हेर्नुपर्ने हुन्छ। Open and close once limit यो account is the specific daily loss limit depends on the Funded Next model you have selected. अब यो हामीले हेर्छौँ, अहिले बिस्तारै हेरौँ यसको के रहेछ होइन डेली लसको। तर प्रायः जसो एउटै हुन्छ, इक्विटीकै बेसमा होला भन्ने लाग्छ मलाई, हेरौँ अब। त्यसपछि न्युज ट्रेडिङ भनेको के भनेको छ, एलाउड भनेको छ। However, 40% of the profit is counted for trades within 5 minutes before the। अब हेरौँ यो के भनेको छ नि, यहाँ क्लियरली बुझेको छैन, हामीले एफएक्यूमा गएर बुझ्नुपर्छ। त्यसपछि profit split up to 95 भनेको छ। अप टु 95 भनेको सुरुदेखि 95 होइन, यसको हामीले त्यो पनि कुरो बुझ्नुपर्छ। सुरुदेखि 95 हो कि बिस्तारै केही छ कुराहरू, त्यो पनि बुझ्नुपर्छ। त्यसपछि minimum trading days, minimum trading days भनेको तपाईँको 5 मिनिमम ट्रेडिङ डेज हुनु पऱ्यो होइन। यहाँनिर यो जस स्टेलर 2को त्यति रहेछ। त्यो चाहिँ फर्स्ट विड्रल भनेको 21 दिनमा, त्यसपछि and 5 days for one step प्लानलाई चाहिँ 5 डेज भनेको चाहिँ रिफन्डेबल फी, रिफन्ड गर्ने फी त्यो तपाईँले जति तिर्नुभयो त्यति रिफन्ड हुन्छ। यहाँ चाहिँ रिफन्ड पनि हुन्छ है। अस्ति हामीले कतिवटा एकाउन्ट कतिवटा हामीले पर्फर्म हेऱ्यौँ त्यहाँनिर थिएन रिफन्ड भन्ने। अब स्टेप 1मा हेर्ने हो भने स्टेप 1मा मिनिमम 2 डेज भनेको छ होइन, प्रोफिटेबल मिनिमम ट्रेडिङ डेज हुनुपर्ने। त्यसपछि तपाईँले विथड्र गर्न मिल्ने trading first cycle in for 2 step plan and 5 days for 1 step plan. 1 स्टेपमा चाहिँ तपाईँले 5 दिनमै तपाईँ विथड्र गर्न पाउनुहुन्छ। अब यहाँनिर 1 स्टेपमा र 2 स्टेपमा के फरक छ भने 1 स्टेपमा पनि प्रोफिट सेयर त भनेको छ होइन, तपाईँले पाउनुहुन्छ भनेको छ 15% आफ्नो टार्गेटको। अब यहाँनिर के छ भने प्रोफिट टार्गेट 10% छ, तर ओभरअल लस 6% र डेली लस 3% छ। अब यो गाह्रो छ त, अब रिस्क म्यानेजमेन्ट फलो गर्नुभयो भने गाह्रो त छैन, तर के छ भने फन्डेड भएपछि पनि त यही रुल्स एप्लाई हुन्छ नि त हामीलाई। फन्डेड भइसकेपछि पनि डेलीको 3% अनि ओभरअलमा 6% भन्ने रुल्स हुन्छ। त्यही भएर एज अ फन्डेड भएर पनि हामीले रुल्स फलो गर्नु परेकोले चाहिँ ओभरअलमा कन्डिसन र जुन टर्म्सहरू छ त्यो फेभरेबल भएको मात्रै लिनुपर्ने हुन्छ हामीले। अब यहाँनिर म्याक्सिमम् ओभरअल लस 10% यो ठिक छ नि त, किनकि हामी फन्डेड भइसकेपछि पनि यतिको बेसमा हामीले ट्रेड गर्न सक्छौँ होइन। डेली 5% लस त हामी गर्दै गर्दैनौँ, त्यो ओभरअलमा 10% भन्ने यो एउटा भयो। तर वान स्टेपमा लिनुहुन्छ भने त यो जुन 6% र 3% होला तपाईँले फलो गर्नुपर्ने हुन्छ फन्डेड भइसकेपछि पनि, त्यही भएर त्यो कुरो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ यो स्टेलर लाइट भन्ने एकाउन्टमा चाहिँ तपाईँको के छ भने तपाईँको स्टेलर 2 स्टेपमा के छ भने म्याक्सिमम् ओभरअल लस 10%, त्यसपछि 5% छ भने स्टेलर लाइटमा चाहिँ तपाईँको टार्गेट 8% छ, सेकेन्ड फेजमा 4% छ भने ओभरअलमा 8% र 4% छ। अब यो पनि सजिलो छ, हामीले हेर्नु भने जुन यो कन्डिसन छ हामीले दिएको कन्डिसन यो पनि सजिलै हुन्छ, किनकि 8% नगुमाइकन 8% ल्याउनु पर्ने भनेपछि ओभरअलमा 1:1 को हिसाबले हुन्छ। हामीले यसो हेर्ने हो भने रिस्क टु रिवार्ड हामीले हेर्ने हो भने यति रिस्क गरेर यति कमाउनु पर्ने भन्ने जस्तो हुन्छ होइन, त्यही भएर अलिकति सजिलो जस्तो पनि देखिन्छ यो। अब स्पेसिफिक टार्गेट हामीले बुझिहाल्यौँ, म्याक्सिमम् ओभरअल लस हाम्रो इनिसियल ब्यालेन्सबाट रहेछ, त्यसपछि स्पेसिफिक डेको लस लिमिट हुन्छ, depends on the model you have selected भनेर त्यो पनि हामीले हेर्छौँ। त्यसपछि news trading 40% of profit is calculated, यो भनेको के हामी बुझ्छौँ बिस्तारै है। त्यस ओभरअलमा यही रहेछ। अब यहाँनिर स्टेलर 2 स्टेप र स्टेलर लाइटको डिफ्रेन्स मैले के देखेँ भने पहिलो त यो रिस्क टु रिवार्ड तपाईँको 8% नगुमाइकन 8% ल्याउनु पर्ने अरे, स्टेप 2को चाहिँ तपाईँको 10% नगुमाइकन 8% ल्याउनु पर्ने हो। भनेपछि ओभरअलमा यो स्टेप 2 सजिलो छ, प्लस यहाँनिर 15% प्रफिट सेयर पनि दिन्छ। त्यस हिसाबले हेर्ने हो भने स्टेलर लाइटको चाहिँ अलिकति प्राइस पनि सस्तो रहेछ, जस्तै 299 रहेछ 50 केलाई होइन, 50 केलाई भने यहाँनिर स्टेप 2मा 299 छ। त्यही भएर अलिकति महँगो भए चाहिँ स्टेप 2, किनकि यहाँ 15% प्रफिट सेयर दिन्छ भनेको छ। तर प्रफिट तपाईँलाई 15% दिन्छ भन्दैमा तपाईँले पाइहाल्नुहुन्छ भन्ने छैन। यहाँ के भनेको छ भने trader are eligible for a 15% profit share from the challenge phase with their payout provided trader meet 10% growth target by the end of the trading cycle in their funded account भनेको छ। तपाईँले पहिलो प्रफिट चाहिँ 10% गरेको हुनुपर्छ अनि मात्रै तपाईँले 15% पाउनुहुन्छ भनेको छ है। हामीले रफली हेर्दाखेरि त्यस्तो छ। हामी एफएक्यूमा जाउँ है। त्यसपछि सबसे पहिला हामी 15% वाला जुन कुरो छ त्यो बुझौँ। Funded Next trader are eligible for a 15% profit share from the challenge phase with their payout. Payout पनि पाउनुहुन्छ, 15% तपाईँको प्रफिट फ्रम च्यालेन्जेस पनि पाउनुहुन्छ, प्लस तपाईँले जुन फी तिर्नुभएको छ त्यो पनि पाउनुहुन्छ। Provided they meet specific growth target in their Funded Next account. This apply to all trader participating in the Funded Next challenge except for those with the Stellar Lite challenge. त अघि पनि हामीले हेरिहाल्यौँ, स्टेलर लाइट च्यालेन्जमा चाहिँ 15% profit share from challenge phases भन्ने छैन। अब ग्रोथ रिक्वायरमेन्ट भनेको के भन्छ भने स्टेप 1 स्टेप 2 जुन स्टेलर भन्ने थियो एकाउन्ट, त्यहाँनिर trader must achieve 10% growth to qualify for the 15% in the Funded Next. For example, if a trader achieve 4% growth on one trading cycle, as soon as trader achieve an additional 6% growth on the to meet the 10% growth requirement for the 15% profit share from the challenge phase भनेको छ है। ओभरअलमा वान ट्रेडिङ साइकल भनेपछि जो 21 दिनको होला होइन, त्यो 21 दिनकै देखाएर थियो। भनेपछि तपाईँले 21 दिनमा एउटा ट्रेडिङ साइकलमा तपाईँले 4% गर्नुभयो होइन, विथड्र चाहिँ गर्नु भएन, फेरि विथड्र गर्यो भने काउन्ट हुँदैन यो है, त्यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँले एउटा ट्रेडिङ साइकलमा 4% गर्नुभयो र अर्को ट्रेडिङ साइकलमा 6% गरेर 10% पुऱ्याउनु भयो भने पनि तपाईँले त्यो आफ्नो च्यालेन्ज फेजको चाहिँ 15% प्रफिट सेयर पाउनुहुन्छ अरे है। यो राम्रो लाग्यो मलाई। तपाईँले विथड्र नगरिकन जस्तै वान ट्रेडिङ साइकलमा 4% ग्रोथ, अब ट्रेडिङ साइकल मलाई लागे अनुसार 21 दिनै जस्तो लाग्छ मलाई कि कति हो, ट्रेडिङ साइकल भनेको कति हो भने हामीले बुझ्नुपर्छ, अहिले हेरौँला होइन। त्यस 4% ग्रोथ गर्नुभयो र अर्को ट्रेडिङ साइकलमा 6% गर्नुभयो भने ओभरअलमा 10% भयो। त्यस्तो गर्नुभएको छ भने पनि तपाईँको 15% प्रफिट सेयर तपाईँले च्यालेन्जबाट पाउनुहुन्छ। ट्रेडिङ साइकल भनेको के हामीलाई तपाईँले त ट्रेडिङ साइकल तपाईँको 4 विक्स भनेको त्यही हो, 21 दिन हो क्या। 21 दिन भनेको तपाईँको ट्रेडिङ साइकल भनेको तपाईँले एउटा ट्रेडिङ साइकलमा 4% र अर्को ट्रेडिङ साइकलमा 6% गरेर 10% पुऱ्याउनु भएको छ भने पनि तपाईँले 15% प्रफिट सेयर पाउनुहुन्छ। तर तपाईँले पे आउट निकाल्नु भयो भने त फेरि जिरोमा पुग्नुहुन्छ। त्यही भएर तपाईँले पे आउट ननिकालिकन त्यो 10%को एचिभ चाहिँ गर्नु पऱ्यो। भनेपछि ओभरअलमा हामीले कुरो बुझ्दा त्यही नै हो। अब यहाँनिर जस्तै अब कुरो के आयो भने होइन म 10% ग्रोथ गर्दिनँ, मैले सुरुको वान साइकलमा 4% गरेँ, म 4% नै पे आउट निकाल्छु, मलाई 50% सेयर चाहिएन भन्दाखेरि अब यो रुल्स एप्लाई हुन्छ कि हुँदैन? मैले अब सुरुमा चाहिँ 4% प्रफिट निकालेँ, त्यसपछिको बाँकीको अरू मन्थमा चाहिँ मैले चाहिँ 4% र 6% गरेर 10% पुऱ्याएँ भने यसो गर्दा चाहिँ मैले मेरो 15% प्रफिट सेयर पाउँछु कि पाउँदिनँ भनेर चाहिँ त्यो कुरो यहाँ लेखेको छैन हो। अब यो कुरो चाहिँ हामीले यहाँनिर कस्टमर केयरसँग बोल्ने, यसलाई सोध्ने वा डिस्कर्डमा गएर सोध्ने के हो कुराकानी भनेर। हामीले ओभरअलमा के बुझ्यौँ भने 10% ग्रोथ त गर्नुपर्छ होइन, 2 महिनाको पनि गनिन्छ अरे, तर अब हामी 10% नै मात्र एचिभ गरेपछि मात्र फर्स्ट पे आउट लिने भन्ने हुँदैन। फन्डेड भइसकेपछि सुरुको 4% चाहिँ मैले निकालेँ अरे होइन, त्यसपछि मैले रिफन्ड लिएँ भने त्यसको अरू मन्थमा चाहिँ अब पे आउट लिइसकेपछि रिफन्ड मैले पाइसकेपछि चाहिँ अनि चाहिँ त्यसको सेकेन्ड र थर्ड मन्थमा चाहिँ मैले 4% र 6% गरेर 10% ग्रोथ पुऱ्याएँ भने चाहिँ अनि चाहिँ मलाई यसले मेरो 15% सेयर दिन्छ कि दिँदैन प्रफिट त्यो च्यालेन्ज फेसको भनेर हामीले यो कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो कुरो यहाँ लेखेको छैन, यो कुरो क्लियर भयो होला। अब नेक्स्ट कुरो के हो भने हामीले यो डेली ड्रनको पनि बुझ्नुपर्छ। For evaluation express and two step challenge, trader are allowed to lose 5% of their initial balance on any given day as a daily loss. If your initial balance is यति यति मतलब 100K, then 5% of the amount is 5,000. This means that your day loss limit will remain unchanged whether you make a profit or incur a loss. At any point in the day, if the running plus close loss exceeds 5,000, it will be considered a daily loss rule violation. मतलब हामीले यसो बुझ्दाखेरि के छ भने तपाईँको इनिसियल ब्यालेन्सको चाहिँ 5% भन्दैछ, तपाईँको इक्विटीको त्यो डेको कति क्लोज गर्नुभयो त्यो हेरेर होइन। भनेपछि ओभरअल हामीले के बुझ्छौँ भने ब्यालेन्स टाइप नै हो जस्तो लाग्दैछ मलाई। र यहाँनिर जस ओभरअलमा त देखाएको छैन, किन एनी गिभन डे भनेर के भन्दैछ भनेर मैले कुरो बुझिनँ। तर ओभरअलमा यहाँ के बुझिन्छ भने चाहिँ तपाईँको इनिसियल ब्यालेन्सको चाहिँ 5% चाहिँ तपाईँले कुनै पनि डेमा लस गर्नु भएन, त्यही कुरा हामीले बुझ्यौँ यहाँनिर। मतलब तपाईँले 100K को किन्नु भएको छ भने 5% कति भयो 5,000, यानि कि तपाईँले कुनै पनि डेमा 5,000 भन्दा बढी लस गर्नु सक्नु हुँदैन, त्यहाँनिर रुल्स भायोलेट गर्नुभयो तपाईँले है। त ओभरअलमा हामीले यो कुरो बुझ्यौँ र यदि यसको बारेमा क्लियर के थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला, अरूलाई पनि हेल्प हुन्छ। त्यसपछि भइहाल्यो ओभरअलमा हामीले त हेरिहाल्यौँ ब्यालेन्स टाइप नै रहेछ भनेर बुझिहाल्यौँ हामीले होइन, ब्यालेन्स के हो ओभरअल रिटर्न। अब न्युज ट्रेडिङको बारेमा बुझ्नुपर्ने हुन्छ मेन कुरो, र मलाई कुन चिज चाहिँ मन परेन त्यो पनि तपाईँलाई देखाउँछु अहिले। Is news trading allowed at Funded Next? Funded Next allow trader to trade during news event in both challenges phase and funded account. However, when trading on a funded account during high impact news event, a specific news profit split rule applied. News profit split rule for Funded Next account. Time window. Trade executed 5 minutes before and 5 minutes after a high listed high impact news event will be subject to news profit split rule अरे। तपाईँले कुनै पनि हाई इम्प्याक्ट न्युजको 5% बिफोर एन्ड आफ्टर कुनै पनि ट्रेड एक्जिक्युट गर्न पाउनु हुँदैन। यदि गर्नुभयो भने तपाईँको यसरी न्युज प्रफिट स्प्लिट रुल भन्ने चाहिँ लागु हुन्छ अरे। मतलब के हो भने profit calculation 40% of the profit from this profitable trade will be counted towards the trader's account balance. यानि कि तपाईँले कुनै पनि त्यस्तो ट्रेड चाहिँ एक्जिक्युट गरिहाल्नुभयो, कमाइहाल्नुभयो, प्रफिट गरिहाल्नुभयो भने चाहिँ तपाईँको त्यो प्रफिटबाट चाहिँ तपाईँले 100% पाउनुहुँदैन, त्यहाँबाट तपाईँले 14% मात्र पाउनुहुन्छ, 40%। यानि कि तपाईँले कुनै ट्रेड लिनुभएको छ, न्युजको बेलामा छोइदियो, ट्रेड क्लोज भइदियो, त्यहाँबाट तपाईँले $100 कमाउनु भयो भने अब यहाँनिर चाहिँ किनकि तपाईँले त्यो न्युजको टाइममा क्लोज गर्नुभयो, यानि कि न्युजको टाइममा एक्जिक्युट गर्नुभयो ट्रेड, त्यही भएर त्यहाँबाट तपाईँले अब $100 पाउनुहुँदैन, तपाईँले $40 मात्र पाउनुहुन्छ, किनकि प्रफिट स्प्लिट 40% एप्लाई हुन्छ यदि न्युज प्रफिट भएको छ भने। This rules apply to both market execution, opening, closing and pending order including take profit है। यो बुझिहाल्नु भयो होला। तपाईँले ट्रेड ओपन गर्नुभएको छ भने पनि एप्लाई हुन्छ र तपाईँको त्यहाँ टेक प्रफिट एप्लाई भएको छ भने तपाईँले 2-3 दिन अगाडि नै तपाईँले ट्रेड ओपन गरेको भए पनि यदि न्युजकै टाइममा चाहिँ स्पाइक भएर चाहिँ प्रफिट छोइदियो भने पनि त्यो ट्रेड एक्जिक्युट भएको हो, त्यही भएर त्यो पनि गनिन्छ। Any loss incurred during this period remain the trader responsibility and will not be removed. Profit गर्नुभयो भने 40% मात्र पाउनुहुन्छ, तर लस गर्नुभयो भने 100% काउन्ट हुन्छ है। News profit split rules applied only to Stellar 1 step, Stellar 2 step And Stellar Lite funded account भन्छ। जम्मै जम्मै तिनवटा त छ होइन, के भनेको यो ओन्ली टू भन्छ होइन, कि त कि अरू पनि एप्लाई छ भने थाहा भएन होइन, तर तिनवटा एकाउन्ट त यति नै छ त, स्टेलर 1, स्टेलर 2 र स्टेलर लाइट भन्ने थियो, सबैमा एप्लाई हुन्छ यो rules. Challenge account are not subject rule, challenge एकाउन्टमा चाहिँ यो रुल्स एप्लाई छैन, तपाईँले ट्रेड गर्न पाउनुहुन्छ न्युजमा पनि। Partial order closure, if a trader close a portion of an order the entire order will be affected. तपाईँले पार्सियली क्लोज गर्नुभएको छ भने पनि ओभरअलमा the entire order will be affected and only 40% the profit from the profitable trade will be counted. मतलब के बुझ्नुभयो भने तपाईँले दुई लट किन्नुभएको छ होइन, जस्तो मानौँ तपाईँले दुई लट चाहिँ होल्ड गरेर बस्नुभएको छ र न्युज आउँदैछ, तपाईँले अब चाहिँ के सोच्नुभयो भने न्युजको टाइममा चाहिँ मेरो छोइदियो भने त दुई लटकै बराबरको ट्रेड क्लोज भयो भने त मैले त्यहाँबाट 40% त कमाउँछु भनेर तपाईँले चाहिँ त्यहाँबाट 50% चाहिँ क्लोज गर्ने सोच्नुभयो अरे। त्यो न्युजको जुन 5 मिनट र 5 मिनट बिफोर एन्ड आफ्टरको इन्टरभलमा तपाईँले टु लटबाट चाहिँ वान लट चाहिँ क्लोज गर्नुभयो अरे, वान लट चाहिँ रनिङै छ भने अब त्यो होल त्यो दुई लटलाई नै काउन्ट हुन्छ। तपाईँले एउटा क्लोज गर्नुभयो, अब त्यही ट्रेडमा त्यो ट्रेडलाई मात्र चाहिँ 40% भन्ने हुँदैन, तपाईँको अर्को ट्रेड पनि तपाईँको त्यो ट्रेड अब तपाईँको प्रोफिट टार्गेटै छोइदिए पनि तपाईँले पार्सल क्लोज गर्नुभएको छ भनेपछि त्यो दुई लटै एफेक्ट भयो है। क्लियर हुनुभयो होला। टु लट दिनुभएको छ, यहाँबाट टु लटै अब मैले प्रोफिट टार्गेट गरेँ भने न्युजको टाइममा भनेर तपाईँले चाहिँ सेफ हुनलाई चाहिँ वान लट चाहिँ क्लोज गर्नुभयो भने चाहिँ अब त्यो त काउन्ट भइहाल्यो 40% न्युजको प्रोफिट स्प्लिटमा। तपाईँको अर्को रनिङ वान लट पनि तपाईँको प्रोफिट टार्गेट छोइदिइहाल्यो, मतलब न्युजदेखि बाहिर पनि छोइदियो भने अब त्यो दुइटैमा चाहिँ 40% क्यालकुलेट हुन्छ प्रोफिट स्प्लिट है। क्लियर हुनुभयो होला। Calculation of news profit split, 10,000 profit include any loss from news trade. Additionally, the trader make a 3,000 profit from profitable news trade. As per the news profit split, 40% of 3,000 profit will be counted, यानि कि 1200 3,000 चाहिँ न्युजको बेला तपाईँले एक्जिक्युट गर्नुभएको थियो भने त्यहाँबाट 40% मात्र पाउनुहुन्छ, त्यो 1200 है। यहाँ के भन्छ अर्को हेरौँ, यहाँ हल्का इन्ट्रेस्टिङ छ। Starting the next cycle after news profit split adjustment, if a trader account goes into a negative balance after the news profit split adjustment, the new cycle will start with the initial balance. The trader will not be able to request a payout until their account balance exceeds the initial balance by the end of the trading cycle. Example, initial balance 1 lakh छ, cycle end account balance 1100 छ, account balance without profitable news trade चाहिँ 98,000 छ भने profit from news trade 3,000 छ, adjusted profit 1200। The adjusted account balance after applying the news profit split will be 98 plus 90 यति नै रहेछ। Following the scenario started in the example, the trader account balance become negative. For example, a loss of यति and the next cycle will start with the initial balance of regardless of adjusted balance. मतलब यहाँ के भन्दैछ भने यदि तपाईँको चाहिँ रियलमा ब्यालेन्स चाहिँ 98,000 थियो होइन, तपाईँले यहाँबाट ट्रेड गरेर चाहिँ न्युजको बेला $3,000 कमाउनु भयो, त्यहाँबाट एडजस्टेड प्रोफिट चाहिँ 3,000को 40% काम मात्र काउन्ट हुन्छ भने चाहिँ 1200 मात्र काउन्ट हुन्छ। त्यही भएर 1200 प्लस तपाईँको ओरिजिनल ब्यालेन्स गर्नुभयो भने यहाँ 99,200 भयो होइन, यानि कि नेगेटिभ भयो। तर यो चाहिँ रिसेट हुन्छ अरे अर्को साइकलमा, यानि कि 21 दिनको जुन साइकल चलिरहेको छ ट्रेड साइकल, त्यो सकिसकेपछि अब अर्कोमा चाहिँ तपाईँको इनिसियल ब्यालेन्स 1,000 नै हुन्छ अरे, एडजस्टेड ब्यालेन्स 99,200 हुँदैन अरे। यो एउटा राम्रो रुल्स रहेछ। र अर्को कुरा हामीले यहाँ हेर्नुपर्ने हुन्छ के भने यहाँनिर managing trade during news event, traders are allowed to hold running trade है, होल्ड गर्न मिल्छ। Only listed high impact news that are directly correlated with the trading pairs will be considered the news profit split. If a news event does not directly impact the trading symbol or is classified as low or mid impact, trader are free to open. यानि कि NFP छ तर तपाईँ चाहिँ ट्रेड गर्नुहुन्छ कुन युरो क्याड युज गर्नुहुन्छ भने त्यसमा असर नगर्ने रहेछ, किनकि त्यो भनेको युएसडीको न्युज हो। अब युरोको रिफाइनिङ रेट्स भन्ने हुन्छ, तर युएसडी सिएचएफ, युएसडी जेपिवाईमा चाहिँ तपाईँले मजाले ट्रेड गर्न पाउनुहुन्छ। यहाँनिर चाहिँ युएसडी, किनकि युरो र युएसडी छ। अब हाई इम्प्याक्ट न्युज जस्तै युएसडीको एनएफपी सिपिआईको बेला तपाईँले ट्रेड गर्न पाउनु भएन, त्यो यो रुल्स एप्लाई हुन्छ। युरोको न्युज मैले अघि भनिहालेँ रिफाइनिङ रेट्सहरू भन्ने हुन्छ। तर युरो युएसडीमा चाहिँ तपाईँले ट्रेड गर्न पाउनुहुन्छ यदि सिएनवाई चाइनामा न्युज छ वा क्यानाडामा न्युज छ भने चाहिँ तपाईँले पाउनुहुन्छ। ल, न्युज ट्रेडिङको त कुरो भइहाल्यो, अब होल्डिङको कुरो गरौँ।
ओभरनाइट होल्ड गर्न पाइन्छ कि पाइँदैन भनेर। Allow trader to hold their trade during overnight and over the weekend without any restriction in evaluation, stellar light, stellar and express non-consistency challenge. However, for the express consistency, trader are allowed to hold trade overnight, but it is prohibited to keep position open over the weekend. यो एक्सप्रेस नन कन्सिस्टेन्सी च्यालेन्ज भनेर चाहिँ यो हामीले बुझ्नुपर्छ अहिले के हो होइन। त्यसपछि हामीले के बुझ्यौँ भने यहाँनिर देखाएको छ ओभरअल इभ्यालुएसनमा एलाउड छ, स्टेप 1 स्टेप 2 मा एलाउड छ, स्टेलर लाइटमा एलाउड छ। एक्सप्रेस नन कन्सिस्टेन्सी र कन्सिस्टेन्सी भनेर चाहिँ यहाँनिर एक्सप्रेस कन्सिस्टेन्सी भन्नेमा चाहिँ एलाउड रहनेछ विकेन्ड होल्डिङ। त्यो र ओभरअलमा हामीले किन्ने भनेको यही नै हो, इभ्यालुएसनवाला हो, स्टेप 1 स्टेप 2 वालाहरू हो है। त्यही भएर यो एउटा राम्रो कुरो रहेछ। त्यसपछि अब अर्को कुरो जुन मलाई मन परेन मैले भने त्यो हो कपी ट्रेड। यहाँ के भनेछ नि, Funded Next allow copy trading between multiple Funded Next challenge account owned by the same individual. However, the total capital allocation across the cannot exceed 3 lakh. यानि कि तपाईँले इभ्यालुएसन फेजमा चाहिँ तपाईँले फन्डेड नेक्स्टकै एकाउन्ट तपाईँले कपी ट्रेड गर्न पाउनुहुन्छ, मतलब 3-4वटा किनेर कपी गर्न पाउनुहुन्छ। One of this account must designate as master account and other function as slave account. हैन, एउटा चाहिँ मास्टर हुनु पऱ्यो, त्यो मास्टरबाट चाहिँ अरूमा चाहिँ कपी हुनु पऱ्यो। अर्को के छ भने copy trading between Funded Next account and other account. Copy trading is strictly prohibited between Funded Next account and other account, whether it belongs to the same individual or another entity. This include account from other platform, third party brokers or personal account. यो कुरो मलाई चाहिँ ठिक लागेन, किनकि यहाँ के भन्दैछ भने तपाईँका नाममा छ भने पनि तपाईँले कपी ट्रेड गर्न पाउनुहुँदैन। फन्डेड नेक्स्ट एकाउन्टको चाहिँ फन्डेड नेक्स्ट एकाउन्टसँगै चाहिँ मात्र कपी गर्न मिल्छ अरे। तपाईँको पर्सनल एकाउन्ट, तपाईँको अर्को प्लेटफर्म छ भने चाहिँ त्योबाट तपाईँले फन्डेड नेक्स्ट एकाउन्टमा कपी गर्न पाउनुहुँदैन। This apply whether the trade are copied manually or automatically. अब यहाँनिर तपाईँले चाहिँ के भने तपाईँले कपी ट्रेडर भन्ने सफ्टवेयर युज गर्नुहुन्छ कि मेनुअली हाल्नुहुन्छ, त्यो गर्दा पनि कपी हुनु भएन अरे। र मलाई चाहिँ यही कुरोले चाहिँ मैले यो फन्डेड नेक्स्ट अहिलेसम्म किनेको छुइनँ, किनकि पर्सनल एकाउन्ट अरू पर्फर्म एकाउन्टमा जुन ट्रेड लिन्छु म सबैमा त्यही नै ट्रेड लिनुहुन्छु। अब यहाँनिर चाहिँ फन्डेड फेजमा त्यो गर्न पाइँदैन अरे भनेपछि मैले यहाँनिर अब यसलाई अब बेग्लै ट्रेड गर्नुपर्ने हुन्छ। त्यो एकाउन्टमा ट्रेड गरिसकेर त्यहाँबाट मैले मेरो जुन टार्गेट छ म चाहिँ यतिको मैले टार्गेट राखेको छु, यहाँभन्दा बढी म गर्दिनँ भनेर चाहिँ छोडेको छु र मेरो टार्गेट मैले एचिभ गरिसकेको छु भने मात्र मैले यो एकाउन्टमा ट्रेड गर्न पाउने भयो, किनकि त्यसो हुँदा चाहिँ अब म्याच हुँदैन नि त अरू ट्रेडहरू होइन। कि त अब त्यहाँनिर बेग्लै स्ट्र्याटेजी यहाँ बेग्लै स्ट्र्याटेजी गर्नु पऱ्यो, कि त अब मैले यहाँनिर इन्ट्री नै बेग्लै गर्नु पऱ्यो। जस्तो त्यहाँनिर मैले कुनै एफभिजीमा इन्ट्री गर्थेँ भने यहाँनिर मैले अब कि त अर्डर ब्लकमा इन्ट्री गर्नुपर्ने हुन्छ कि त ब्रेकआउटमा इन्ट्री गर्नुपर्ने हुन्छ। मैले इन्ट्रीलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ, किनकि कपी ट्रेडिङ भनेको तपाईँले सबै एकाउन्टमा हुबहु मिलो भने मात्र हो। जस्तै एसएल कहाँ राख्नुभएको छ, कहाँ इन्ट्री गर्नुभएको छ र टिपी कहाँ राख्नुभएको छ, ठ्याकठ्याकै मिलो भने मात्र कपी ट्रेड हो है। त्यस्तो चाहिँ होइन नि, फेरि तपाईँको सेटअप मिलो भने होइन, सेटअप मिलो भन्दैमा पनि हुँदैन, कहाँनिर इन्ट्री गरेछ ठ्याकठ्याकै त्यही त्यही ठाउँमा इन्ट्री गरेछ भने त कपी ट्रेडिङ भन्ने गनिन्छ। अब मैले एउटा ठाउँमा चाहिँ सपोज एफभिजीमा इन्ट्री गर्छु, मेरो ओभरअलमा मेरो त्यो छ, तर मैले फन्डेड नेक्स्टको अब फन्डेड च्यालेन्जमा चाहिँ मैले पाउँछु कपी गर्न होइन। यो भनेको चाहिँ फन्डेड एकाउन्ट फन्डेड भइसकेपछि मात्र हो। च्यालेन्जमा तपाईँले कपी गर्न पाउनुहुन्छ है, यहाँ भनेको छ कता हो, च्यालेन्जमा कपी गर्न पाउँछ भनेको छ है, ए तर फन्डेड भइसकेपछि पाइँदैन। त्यही भएर अब मैले यो फन्डेड नेक्स्टको चाहिँ फन्डेड भइसकेपछि चाहिँ मैले अब मेरो इन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ, कसरी इन्ट्री गर्छु भनेर। त्यही भएर मैले चाहिँ यो लिएको थिइनँ, किनकि मैले चाहिँ यदि कुनैमा लिँदैछु भने, च्यालेन्ज लिँदैछु भने चाहिँ म के हेर्छु भने कपी ट्रेडिङ चाहिँ हुनु पऱ्यो, मेरो आफ्नै एकाउन्टबाट मैले कपी चाहिँ गर्न पाउनु पऱ्यो, किनकि सबैमा बेग्लै बेग्लै ट्रेडिङ गर्ने कुरो हुँदैन, सबैमा हामीले एकैचोटि ट्रेड प्लेस गर्छौँ। अब दुईवटा तिनवटा जस्तो छ एकाउन्ट भने चाहिँ हामीले कपी गर्नै पर्ने हुन्छ। त त्यहाँदेखि तिनवटादेखि चारवटा छ भने चाहिँ के गर्न सकिन्छ भने तपाईँको तिनवटाको चाहिँ एक तरिकाले ट्रेड गर्नुहोस्, एउटा टार्गेट राख्नुहोस् 2%, 2% 3% कति टार्गेट राख्नुहुन्छ राख्नुहोस्। त्यसपछि अनि त्यो टार्गेट मिट भइसकेपछि चाहिँ अनि यो अर्को फन्डेड एकाउन्टमा तपाईँले ट्रेड गर्न पाउनुहुन्छ। कि त अब कतिपयको अर्को तरिका पनि हुन्छ, जस्तै उनीहरू फन्डेड एकाउन्ट एकैचोटि युज गर्दैनन् होइन, एकचोटि एउटाबाट 2% कमाएपछि अर्कोमा ट्रेड गर्ने, त्यसमा 2% गर्ने, त्यस्तो हुन्छ। त्यो रुल्स एप्लाई गर्ने हो भने चाहिँ त्यो पनि गर्न सकिन्छ। तर ओभरअलमा हेर्ने हो भने मैले पनि त्यही नै गर्छु, तर म चाहिँ ओभरअल सबै एकाउन्टमा चाहिँ एउटा टार्गेट राख्छु होइन। अब त्यहाँनिर भित्र चाहिँ मैले चेन्जेस गरेको छु, जस्तै कुनैमा एकदम स्लोली ट्रेड गर्छु, यानि कि 0.5%, यानि कि आधी आधी मात्र रिस्क गर्छु, र जहिले पनि त्यो आधी मात्रै रिस्क गरेर ट्रेड गर्छु भने अर्को एकाउन्ट के हुन्छ भने मेरो एग्रेसिभ हुन्छ। एग्रेसिभ मतलब 1% रिस्कबाट ट्रेड गर्छु र 4% अफ भएपछि फेरि 2% रिस्क गर्न थाल्छु, त्यस्तो छ। त्यही भएर मेरो रुल्सको अन्डरमा चाहिँ यो यतिवटा कपी ट्रेडिङले मलाई फन्डेड नेक्स्ट एकाउन्ट च्यालेन्ज चाहिँ किन्नबाट रोकिरहेको छ। अब फ्युचरमा इभेन्चुअली अर्को इन्ट्री तरिका सिकेर पनि गर्न सकिन्छ, तर त्यस्तो भयो भने डाइभर्ट भइन्छ, आफ्नो जुन सेटअप छ त्यसलाई फलो नगरे जस्तो हुन्छ। त्यही भएर यति एउटाको कारणले चाहिँ मैले फन्डेड नेक्स्ट भन्ने च्यालेन्ज चाहिँ किनेको छैन।